साथीहरू सम्पूर्णमा नमस्कार। धेरै लामो समयपछि मैले आज फेरि भ्लग हाल्दैछु होइन। काम विशेषले गर्दाखेरि चाहिँ ल झन्डै झन्डै 1.5-2 महिना चाहिँ मैले भ्लग हाल्न पाएन होइन। आज चाहिँ तपाईँहरूको लागि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु धेरै लामो समय पछाडि चाहिँ। अब हामी चाहिँ जाँदैछौँ आज सल्यान छत्रेश्वरी गाउँपालिका होइन। छत्रेश्वरी गाउँपालिकामा रहेको एउटा चाहिँ भ्यू टावर अनि त्यसै गरी अर्को चाहिँ छत्रेश्वरी गाउँपालिकामा रहेको मन्दिर छत्रेश्वरी मन्दिरको भ्लग आज बन्नेछ। आज हामी जाँदैछौँ। हाम्रो साथमा चाहिँ दुईजना दाई हुनुहुन्छ, एउटा सुबिन दाई अनि एउटा देवेन दाई अनि एउटा मेरो साथी पनि छन् सुगम भण्डारी होइन। हामी चारजनाको आज चाहिँ त्यहाँ जाने निदो छ होइन, त्यहाँ जाने प्लान छ, हामी त्यहाँ जाँदैछौँ। अब बाँकी चाहिँ नि त्यहीँको भिडियो हजुरहरूलाई है त। साथीहरू आज हामी चाहिँ छत्रेश्वरी गाउँपालिका जाँदैछौँ होइन। त्यहाँको मन्दिर त्यसपछि त्यहाँका दृश्यहरू सबै हामी तपाईँहरू माझ देखाउनेछौँ। हाम्रो दुईजना दाईहरू चाहिँ उतातिर गएर बस्नु भएको छ होइन वेटिङमा। अब हामी चाहिँ एकछिन यहाँ यसो थकाइ मारौँ भनेर बसिरहेका छौँ। यो दाङ नै पर्छ साथी होइन, यो दाङ नै अझै हामी सल्यानभित्र प्रवेश गरिसकेका छैनौँ होइन, गरिसक्यौँ दाङ त होइन, सल्यान त होइन होइन। अब एकछिनपछि हामी चाहिँ सल्यानमा प्रवेश गर्छौँ। कपुरकोटमा हामी थोरै खाजा नास्ता चाहिँ खानुपर्छ, किनभने हामीले खाएका छैनौँ अहिलेसम्म केही पनि नै। साथीहरू चाहिँ बिहान मजासँग खाएर आइसकेका छन् होइन आनन्दसँग। हामीले चाहिँ खाएको अवस्था छैन, पानी परिरहेको छ होइन, बाटोमा थोरै थोरै पहिरोहरू गइरहेको अवस्था छ। त्यही नै हो। अब हामी चाहिँ एकछिनमा सट्ट पारेर चाहिँ जान्छौँ होइन। यतातिर पछाडिको दृश्य रमाइलो देखिरहेको भएको छ तपाईँले, उताबाट गाडीहरू पनि आइरहेको छ होइन।
सही हो, सही हो। ल है, दाङकै लामो झर्ना आयो। दाङ होइन यार, सल्यान लागिरहेछ। पहिरो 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 आयो पहिरो। ल भएन त्यति भएपछि अवरुद्ध। यता त यो त नाउला जस्तो छ के, यहाँसम्म भन्न सकिएन। आउँदा आउँदै ट्याक्कै बाटोमा चाहिँ पहिरो गयो साथीहरू।
फाल्ने देउन जाने ढुङ्गा फाल्छ त कि म
मान्छेहरू टन्न आउँछ, अनि त्यसपछि एक्लै किन फाल्ने यार।
भित्र आउला जस्तो छ कि।
यहीँबाट खस्या हो पहिरो चाहिँ।
त्यही होला कि।
ल साथीहरू हामी चाहिँ अब जाने क्रममा होइन एक्कासी हाम्रो जस्ट अगाडि नै पहिरो खस्यो होइन, झ्याम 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 गरेर झन्डै हामी त्यही 2 या 3 सेकेन्डको ढिलो भयो नि साथी, त्यही त हो नि होइन। 2 सेकेन्ड अगाडि हामी भएको भए सायद त्यो पहिरोमा हामी पर्थ्यौँ होला होइन, तर 2 सेकेन्ड पछाडि हाम्रो बाइक चाहिँ यहाँनिर छ होइन। हामी यहाँनिर आउँदाखेरि पहिरो ड्याम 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 खस्यो कि त्यहाँ पछाडि चाहिँ।
होइन। त्यही भएर अब हामी चाहिँ एकछिन वेट गरिरहेको छौँ, माथिबाट फेरि खस्छ कि नै भनेर। त्यहाँ थोरै अब ढुङ्गा हटाउँदै हुनुहुन्छ साथीहरूले। अब ढुङ्गा हटाइसकेपछि हामी त्यहाँबाट निस्किनेछौँ होइन। भर्खरै क्या हामी झ्याप्प त्यहाँनिर आइपुग्नु अनि ठ्याक्क पहिरो चाहिँ ड्याङ ड्याङ खसेको हेर्नु, कति ठुल्ठुलो ढुङ्गाहरू छ, अब तपाईँले देख्नु पनि भयो होला होइन। धन्न पशुपतिनाथले रक्षा गर्नुभयो होइन, त्यही नै हो कुरो चाहिँ नि। कतिवटा ढुङ्गा छ यार। के हो दाइ?
बाइक हालेर हिँड्ने।
आइरहेको छ यार। साथीहरू हामी कपुर बजारभित्र प्रवेश गर्दैछौँ।
सल्यानको पहिलो बजार भनौँ न, दाङबाट जाँदै गर्दाखेरिको सल्यान जिल्लाको कुरा गरेँ, प्रदेश पो कर्णाली भयो त।
कर्णाली प्रदेश भन न यार।
अदुवा बाली अनुसन्धान कार्यक्रमवाला चाहिँ यहाँ छ।
भाइ म त त्यस्तोमा हिँडेको पनि छैन नि त भाइ, कुरा त्यो
राखिदिनुहोस् ल।
चिया खाइरहेको अवस्था साथी, नास्ता खाँदै गरेको अवस्था।
कपुरकोटमा चाहिँ पुरै ब्रेकफास्ट भइरहेछ। पानीमा भिज्दा भिज्दै पनि देवेन दाइले फेरि पुरै आइसवाला पानी खाएर झन् ज्यानलाई चिसो बनाउनुमा लाग्नु भएको छ। ल ठिक छ। कस्तो छ टेस्ट, कस्तो छ रेशम? गुड।
यहाँसम्म यो टेस्ट नै राम्रो
ल ठिक छ। सुमिल दाइ मिठो छ कि नै? के छ
आउने बेलामा उतातिर पेट्रोल पम्प बन्द भएको कारणले गर्दाखेरि अगाडि आइयो, अगाडि पेट्रोल पम्पमा पनि छ कि भने सबै ठाउँ बन्द रहेछ। लास्टमा यहाँ आएर
यो पेट्रोल हो कि रमसम हो साथी यार?
रमाइ त भनौँ अब के गर्ने यसको लागि। ल हामी चाहिँ फाइनल्ली यो छत्रेश्वरीमा रहेको छत्रेश्वरी पार्कमा आइसकेका छौँ होइन। यो विश्वको सबैभन्दा ठुलो शङ्ख, त्यसै गरी चाहिँ शिव भगवान होइन, शिव भगवानले पार्वतीलाई उचालेको दृश्य यहाँ ट्याक्क परेर। यो हाम्रो सन्तोष केसी हाम्रो दाई यहाँको गाउँपालिका अध्यक्ष भएको बेलामा चाहिँ गरेको कामहरू हो यो चाहिँ होइन। राम्रो यहाँको मान्छेहरूलाई चाहिँ कुछ पार्कमा होइन आराम गर्ने, त्यस पछाडि चाहिँ रमाइलो गर्ने एउटा ठाउँ बनाइदिनु भएको छ दाइले चाहिँ। यो विश्वको सबैभन्दा ठुलो शङ्ख होइन, शङ्खमूलको शङ्ख पार्कमा आइसकेका छौँ हामीहरू चाहिँ होइन। यो सबभन्दा ठुलो शङ्ख चाहिँ यो विश्वको यही नै भयो। त्यसपछि चाहिँ हाम्रो यहाँ शिवजीले पार्वतीजीले ट्याक्क उचालेको होइन। गरेर चाहिँ हाम्रो खै त दाइ,
यहाँको मेन भनेको दुईवटा उयो हो क्या, शिवजी नुहाएको ठाउँ यही हो।
ए
जलकुण्ड यो हो कि त्यसपछि माथि आफ्नो हो सबै लास्टको शरीर सबै के रहल पहल बाजिलाई
भन्नु न त तपाईँले। ल
अहिले माथि बाबाजीले भनिदिनुहुन्छ क्या।
ए अहिले बाबाजीले यहाँ चाहिँ मैले थोरै जानकारी के पाएँ भन्दा यहाँ चाहिँ शिवजीले नुहाएको ठाउँ, यो ठाउँको बारेमा के शक्ति छ, के छ यहाँ सबै चिजहरूको बारेमा जानकारी लिनको लागि हामी चाहिँ एकछिन माथि मन्दिरमा जाँदैछौँ।
अब माथिल्लो मन्दिर, माथि मन्दिर हामी जाँदैछौँ एकछिनमा।
मन्दिरमा बाबाजी हुनुहुन्छ होइन त्यहाँ?
बाबाजी हुन्छ, बाबाजीसँग कुरा गर्ने।
बस बाबाजीले चाहिँ हाम्रो यहाँ के कस्तो भएको थियो होइन, जे जे भएको थियो सबै कुराहरू बाबाजीले भनिदिनुहुन्छ। यो चाहिँ हाम्रो बाबाजीको महाराजको कुटी होइन।
जय हो छत्रेश्वरी माता। चन्दनं नित्यं समर्पयामि सर्वपापनाशाय गोविन्दाय नमः। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा। ओम चन्दनं नित्यं समर्पयामि सर्वपापनाशाय गोविन्दाय नमः। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा स्वाहा। ओम या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता नमस्तस्यै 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 नमः। या देवी सरस्वती। ओम चन्दनं नित्यं समर्पयामि सर्वपापनाशाय गोविन्दाय नमः। जयन्ती मंगला काली भद्रकाली।
होइन हो, हामी चाहिँ अब यताबाट छायाँ ढुङ्गा होइन दाइ, अब हामी चाहिँ यहाँ छायाँ ढुङ्गा हेर्न जाँदैछौँ होइन, हाम्रो टिम। सुबिल दाइ, यहाँ के देखिन्छ अरे यो वास्तवमा के हो के हो त्यो पनि भन्नु।
यो छायाँ ढुङ्गा, यो छाया भने पहिलेको मान्छेको गाई साई हरायो बेला त्यो छायामा हेरेर पनि देखिन्थ्यो गाई कि दुध चराएर।
ए हजुर हजुर,
गाईहरू वस्तुहरू हरायो, मान्छे हरायो भनेपछि जसरी दुध चराएपछि देखिने।
वस्तु भावहरू
ए खतरा रहेछ त, कहाँ फोर्दैछन् नि आजकल त,
अहिले त फोर्दै उतै तल
कस्ता पापी मान्छेहरू छन् यहाँ। ल
एउटा महाराजले मलाई देखायो त, मैले बिर्सेँ यार।
यो ढुङ्गाबाट चाहिँ देखिन्छ अरे होइन।
होइन, ऊ यहाँबाट पनि देखिन्छ क्या।
देखिन्थ्यो। अब सब
ऊ यो पहाड देखिन्थ्यो कि यो रोकिसकेको त्यो पहाड देखिन्थ्यो ट्याक्कै।
हामी जाने भने उ त्यो त्यहाँ हो कि माथि उ त्यो पहाड टुप्पा छ नि, हेर न।
घाम नलागेर हो क्या नि, घाम नलागेर हो। अझ ऊ
ल साथीले पनि यहाँबाट हेरिरहेको अवस्था छ होइन।
रुखका पात मात्रै देख्छु तिमीको यही।
राम्रोसँग हेर न यार, तिमी पाप गरेको मान्छे हो त, त्यही भएर देख्दैनौ केही पनि। त्यहाँ डाँडाको तार त देखिँदैन, तर यो त ऊ मात्रै देख्यो कि ऐना जस्तो मात्रै हो कि।
त्यही ऐनामा ठ्याक्कै रहेछ तिमीले। त्यो बाबाजीले कस्तो हेरेर देखाएको थियो हामीलाई।
गाई होइन, गाई कस्तो देखिन्छ नि त।
यस्तो हो नि त, पहिला पुरै छ नि, पुरै यस्तै थियो क्या, त्यो फुट हेर न, चक्कुले हानेर पहिला यो पुरै थियो। अनि छ्वाम्मै उता गाई साई चरेको कसले लगेको सब देखिन्थ्यो क्या।
अलिकति बच्चाभित्र यहाँभित्र सर यो उ गरिदिन्छ, ताल लगाइदिनु फोर्दिन्छ भनेर क्या फेरि।
मान्छे पनि कस्ता हुन्छ कि किन फोड्नु भन्ने कि फेरि। अब यहाँबाट नै देखिने रहेछ यो ढुङ्गाबाट होइन, हामीले माथि पनि गएर हेऱ्यौँ थोरै थोरै चाहिँ, अनि यो ढुङ्गाबाट चाहिँ देखिने रहेछ अरे अब होइन।
यस्तो हो क्या, पहिला माथिबाट
पुराणलाई नेपालमा स्वस्थानी भन्छ, स्वस्थानी माता। स्कन्द पुराणको 10औं अध्यायमा वर्णन छ यो, बुझ्यौ? माताजीको अङ्ग धेरै पतन छ यहाँ, शेष अङ्ग पतन भयो विश्वमा, शेष अङ्ग पतन भयो एउटै हो। अङ्ग पतन भयो यो उत्तराञ्चल उत्तराखण्ड यहाँदेखि आसामसम्म, टिस्टा काँगडादेखि टिस्टासम्मको बिचमा यो धेरै ठाउँमा आसामसम्म माताजीको अङ्ग पतन भने 52 अङ्ग पतनभन्दा माथि व्याख्या छ। यो चाहिँ शेष अङ्ग पतन भयो यही छाया क्षेत्रै बहुत शक्तिशाली शक्तिपीठ हो यो। यसलाई तिमीहरूले कसरी, हामीहरू यहाँ बलि चढ्दैन। अनि यसको उता शारदा नदी, यता शङ्खमूल, माथि महाभारतमा वर्णित अष्टपर्वत भनेर त्यसको बिचमा यो पुण्यभूमि मोक्षधाम भनेर स्कन्द पुराणमा वर्णन छ। यसलाई मैले विश्वको मान्छे आउने बनाइरहेको छु है।
साथीहरू, खास गरी चाहिँ यो मन्दिरको महत्त्व कसरी भएको रहेछ भन्दाखेरि चाहिँ सतीयुगमा होइन सतीदेवीको अन्तिम अङ्ग पतन भएको ठाउँ भनेर चाहिँ यसलाई मानिँदो रहेछ होइन। अनि यो चाहिँ भगवतीको चाहिँ मन्दिर भए पनि यसमा चाहिँ बलि चढ्दो रहेन रहेछ होइन। एउटा चाहिँ नौलो कुरा चाहिँ थाहा पाइयो, यहाँ बाबाजीले भनेको कुराहरू चाहिँ हामीले चाहिँ सुन्यौँ होइन। अब यो मन्दिर चाहिँ एकदमै हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण आस्थाको केन्द्र पनि रहेछ होइन। अब आफूले चाहिँ त्यहाँ यो मन्दिरमा आएर जे मागे पनि पुरा हुन्छ भनेर चाहिँ एउटा विश्वास रहेछ होइन।
मन्दिर छ।
ल साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किलाको अवस्था छ होइन। अब चाहिँ हामी एकछिनको थकान मार्दैछौँ, हामी फेरि नास्ता खाना खाँदैछौँ। अघि चाहिँ उता कपुरकोटमा खाजा खाइएको थियो होइन।
रेशम रेशम
अब फेरि हामी खाजा खाँदैछौँ। यो हाम्रो विभूति अघि हामीले बाबाजीसँग मागेर लिएर आएको हो, यो घरमा चाहिँ लग्नलाई।
अब हामी सुकुटी भटमास खाँदै हो, थकान मार्दै।
हजुर, थकान मार्दैछौँ। अझै हामी चाहिँ श्रीनगर पुगिसकेका छैनौँ होइन।
यो चाहिँ हाम्रो यहाँ
छत्रेश्वरीको मन्दिरमा यानि कि छाया क्षेत्रको मन्दिरमा चाहिँ पुग्यौँ होइन। अझै श्रीनगर हाम्रो जुन ठाउँमा जानुपर्ने त्यो छैन, हामी गइपुगेको अवस्था छैन। अब हामी एकछिनमा त्यहाँ पुग्छौँ होइन। त्यही नै हो कुराकानी चाहिँ। के हो भाइ?
नै चम्केको।
हजुर त्यही हो। अब हामी चाहिँ यहाँदेखि लाम्चीदेखि झन्डै झन्डै त्यही 4-5 किलोमिटर अगाडि श्रीनगर आउँछ होइन। आजको हाम्रो बसाइ श्रीनगरमा हुन्छ। अनि त्यसपछि फेरि भोलि हामी कफी खाएर भेटौँला फेरि।
कफी खाएर भेटौँला आइडी।
अनि त्यसपछि हामी भोलिको हाम्रो के भनौँ त्यसलाई चाहिँ, भोलि हाम्रो उद्देश्य जानुपर्ने चाहिँ हामी ढकढके छ।
ठक्क भ्यू पोइन्ट
भोलि भ्यू पोइन्टमा जान्छौँ हामीहरू चाहिँ। शारदा नगरपालिका।
सल्यानको श्रीनगर
अनि अब हामी चाहिँ हाम्रो के भन्छ अब सन्तोष दाईको लजमा बसिरहेको छौँ हामीहरू होइन।
साँझ एकछिन गराउनुपर्छ ब्लग त्यहाँभित्र यसो पनि शुभम लाग्छ।
अनि त्यसपछि हामी चाहिँ अब एकछिन यसो श्रीनगरको हावा खाउँ भनेर चाहिँ हामी यसो अगाडि हिँडिरहेको छौँ होइन। केटाहरू त्यहाँ भाइहरूले त्यहाँ फुटबल खेलिरहेको अवस्था छ त्यतातिर। अनि हामी चाहिँ अब यसो एकछिन अब जाउँ त घुम्न, के कोठामा बसिराख्नु भनेर हामी चाहिँ यसो आएको छौँ।
भयङ्कर घर बिकेको उनीहरूले क्या
हाम्रो आजको भ्लग चाहिँ नि वास्तवमा चाहिँ त्यो छत्रेश्वरीको पार्क थियो एउटा, शङ्खमूल पार्क होइन। अनि त्यसपछि चाहिँ माथि छत्रेश्वरी मन्दिरको थियो, त्यो सबै तपाईँहरूलाई देखाइरहेको अवस्था पनि छ।
अफिस हो यहाँ छैन।
अब बेलुकाको दृश्य यो हाम्रो श्रीनगरको तपाईँहरूलाई देखाइरहेको छु। हामी चाहिँ यसो अब हावा खान हिँड्दैछौँ होइन। पछाडि मजाको पहाडको दृश्य पनि तपाईँहरूले देखिराख्नु भएको अवस्था छ होइन।